आजको भिडियोमा साथीहरू अनस्किल वर्करहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ यो भिडियो हैन। यदि तपाईहरू नेपालदेखि रोमानियामा अनस्किल वर्करमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरूले यो भिडियो हेर्नै पर्ने हुन्छ। यदि तपाईहरूको कोही आफन्तहरू रोमानियामा आउँदै हुनुहुन्छ भने उहाँहरूसम्म पनि सेयर गरिदिनु होला, किनकि उहाँहरूले पनि थाहा होस् हैन। उहाँहरूले पनि आफ्नो मेन पावरमा आफ्नो एजेन्टलाई कुराहरू राखेर कसरी राखेर चाहिँ आउनु पर्दो रहेछ भन्ने कुरा सबै थाहा होस् हैन। अनि मैले चाहिँ यस्ता यस्ता भिडियोहरू बनाएर पोस्ट गर्ने गर्छु, तपाईहरूलाई के कस्तो लाग्छ जस्तोको तस्तै कमेन्ट गर्नुहोला। अनि यदि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहे साथीहरू। तपाईहरूको एक सब्सक्राइब गर्दैमा तपाईहरूको केही जानेवाला पनि होइन हैन। यदि तपाईहरूको लागि मैले दुःख गरिरहेछ भने तपाईहरूले पनि मलाई सपोर्ट गर्नु होला भन्न चाहे। सपोर्ट त के गर्नु र, त्यो एक सब्सक्राइब गरिदिनु हैन, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहे, किनकि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू अनस्किल वर्करको लागि चाहिँ आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा यतातिर बाहिरतिर आइसकेको छु म यसो भ्लग बनाउनको लागि हैन। यसो बाहिर निस्केको लास्टै जाडो रहेछ साथीहरू। मौसम त राम्रै छ तर तै पनि लास्टै चिसो चिसो रहेछ हैन। माइनस डिग्री पुगिसक्यो, -2-3 कति होला। आज मैले वेदर पनि चेक गरेन, तैपनि म यसो मेरो बिदाको दिन भएर साथीहरू म चाहिँ यसो तपाईँहरूलाई एउटा इन्फर्मेसन भिडियो बनाउँछु भन्ने हिसाबले बाहिर आएको छु साथीहरू। मेरो भिडियोहरू के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने हेर्नु होला भन्न चाहे। अनि मेरो भिडियो चाहिँ प्रायः जस्तो धेरै जस्तो नेपालबाट हेर्नु हुँदो रहेछ हैन। मेरो भिडियोहरू चाहिँ कुन ठाउँबाट चाहिँ कति कतिले कुन ठाउँबाट चाहिँ धेरै हेर्दो रहेछ भन्ने विषयमा पनि मैले थाहा हुँदो रहेछ यहाँ हैन। धेरै जस्तो चाहिँ नेपालबाट हेर्दो रहेछ, हेर्नु हुँदो रहेछ भनौँ न। कस्तो हो अब बोल्न पनि आउँदैन क्या राम्रोसँग हैन, अलि मान गरेर बोल्न आउँदैन भनौँ न। 100मा 75% चाहिँ मेरो नेपालबाट हेर्नु हुँदो रहेछ हैन। अनि 10% जस्तो इन्डियाबाट हेर्नु हुँदो रहेछ। अनि फेरि 15% जति चाहिँ यहीँ रोमानियामा भएको साथीहरूले पनि हेर्नु हुँदो रहेछ मेरो भिडियोहरू हैन। अब जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ यहाँ रोमानियामा बसेर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। किनकि जहाँ जहाँ जुन कन्ट्रीबाट हेरेको मेरो भिडियो त्यो कन्ट्री देखाउँदो रहेछ क्या, मैले यहाँ थाहा हुँदो रहेछ। त्यही भएर जो जो जहाँ जहाँ बसेर तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ हैन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि कता कता फिलिपिनतिरबाट नि हेर्नु हुँदो रहेछ हैन। अब कसले हेर्छ कसले हेर्छ थाहा भएन, त्यो चाहिँ जतिले हेर्छ हेर्छ साथीहरूले हैन। मैले चाहिँ अब प्रायः जस्तो इन्फर्मेसन भिडियोहरू बनाएर हुन्छु यहाँ रोमानियाको बारेमा। तपाईँहरू पनि यदि मेरो भिडियोहरू राम्रो लाग्छ भने हेर्नु होला, राम्रो लाग्दैन भने अब नहेर्नु होला भन्न चाहे साथीहरू। त्यही हो, मैले त भिडियो बनाउने काम त हो मेरो त हैन। अब हेर्नै पर्छ भनेर जबरजस्ती गर्ने कुरा भएन, त्यही हो। मेरो सोचमा चाहिँ अब जतिजना यहाँ रोमानियामा आउने साथीहरूले चाहिँ भिडियोहरू हेर्नुभयो भने चाहिँ अलिअलि भयो भने यहाँ रोमानियाको बारेमा थाहा हुनुहुन्छ भन्ने सोच हो मेरो चाहिँ हैन। तैपनि उहाँहरूको विचार। आज पनि म तपाईँहरूलाई एउटा इन्फर्मेसन नै कुराहरू सेयर गर्न चाहन्छु भनेर म यता बाहिर आएको छु साथीहरू। अनस्किल वर्करहरूले चाहिँ के के कामहरू कस्तो कस्तो कामहरू पर्छ भन्ने विषयमा आजको भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई अलिअलि कुराहरू भए पनि थाहा हुनेछ भनौँ न। यहाँ सबभन्दा अनस्किल वर्करमा आएर जता पनि भेट्छ हौ बिरालो चाहिँ मैले यार, जहाँ पनि छोड्दैन मलाई बिरालोले। तपाईँहरू अनस्किल वर्करमा आएर होइन धेरै दुःख पाउने भनेको चाहिँ अनस्किल वर्करहरूले नै हो क्या। अब तपाईँहरूले अब अनस्किल वर्करमा अब आइसकेपछि काम तोकेर आएको हुँदैन होइन। यहाँ आइसकेपछि तपाईँले जे पनि काम लाउँछ क्या, जे पनि भन्नाले पनि जे होस् भित्रको कामहरू अलि राम्रो, हाउस किपिङहरू, क्लिनरहरू, यताउता नर्मल कामहरू पऱ्यो भने ठिकै हो साथीहरू। धेरै दुःख पीडा हुने भनेको चाहिँ कस्तो काममा भन्दाखेरि यहाँ रोमानियामा चाहिँ सानो सानो कम्पनी, सानो सानो बिजनेस व्यापारहरू हुन्छ कि यहाँको मान्छेको। अनि त्यस्तो व्यवहारहरू चाहिँ उनीहरूले कहाँ गएर गर्छ भन्दाखेरि कता कता टाढा होइन, बजारबाट पनि धेरै टाढा, सिटीबाट धेरै टाढा, त्यो जङ्गलको बिचतिर गएर केही बिजनेसहरू गरिरहेको हुन्छ क्या। अनि हो त्यस्तोहरूमा पऱ्यो भने चाहिँ हामीलाई चाहिँ साह्रै दुःख पर्छ क्या साथीहरू, दुःख पाउँछ क्या। अब त्यो जङ्गलबाट न गाडी पाउनु, न ट्याक्सी पाउनु होइन, न के पाउनु। अब त्यहाँ जङ्गलमा लगेर राखेर काम पाइसकेपछि, काम गरिसकेपछि, त्यहाँको थन्केपछि त्यहाँ थन्क्यो थन्क्यो क्या। अब बजार आउनलाई पनि अब उनीहरूले ल्यायो भने आउने हो, नत्र त आउनै पाइन्न क्या। हो त्यस्तो त्यस्तो ठाउँमा पनि फसिन्छ क्या हामीहरू चाहिँ, हामी नेपालीहरू चाहिँ। जतिजना यहाँ रोमानिया आउनुहुन्छ सबजना यस्तै बजारहरू, यस्तै सिटीहरूमा, बजारको नजिक नजिक पर्छ, कहाँ त्यस्तो कामहरू पाउँछ भन्ने हुँदैन कि साथीहरू। त्यही भएर तपाईँहरू अनस्किल वर्करमा आउँदै हुनुहुन्छ भने कस्तो काममा हो, के काममा हो भनेर अब सोधेर बुझेर आउनु होला होइन। तपाईँहरूको नापो अब ग्यारेजतिर, मेकानिकतिर, अनि यो सानो सानो फर्निचरहरू हुन्छ होइन, कार्पेन्टर कामहरूमा चाहिँ उनीहरूको बजारबाट एकदम सिटीबाट बाहिर हुन्छ क्या, बाहिर गाउँतिर हुन्छ होइन। त्यस्तो त्यस्तो ठाउँमा लगेर राखेर काम गरायो भने चाहिँ हामीलाई चाहिँ एकदम समस्या पर्छ क्या। अब खानेकुरा पनि अब आफूले भने जस्तो किन्न पाइँदैन, अब पैसा भएर पनि बजार जान पाइँदैन होइन। उनीहरूले जस्तो ल्याउँछ त्यस्तो खानु पर्यो, जे भन्छ त्यही मान्नु पर्यो। अब स्यालेरी पनि उनीहरूले जहिले ल्याइदिन्छ त्यही गर्नु पर्यो होइन। हो त्यस्तो त्यस्तो अवस्थामा त्यस्तो त्यस्तो कामहरूमा चाहिँ धेरै गाह्रो हुन्छ क्या। मलाई धेरै साथीहरूले पनि कन्ट्याक्ट गरिराख्नु भएको छ होइन। म उहाँहरूसँग पनि बोलिरहेको हुन्छु। उहाँहरू चाहिँ कता कता जङ्गलको बिचतिर होइन, त्यो पनि घरमा राखेको हुन्थ्यो नि, त्यो हुँदैन, त्यो ठुल्ठुलो कन्टेनर हुन्छ नि, त्यो ठुल्ठुलो कन्टेनरभित्र त्यहीँ रुम बनाएर त्यहीँ हिटरहरू फिट गरेर त्यहीँ बत्तीहरू फिट गरेर त्यस्तोमा राखेको हुन्छ क्या। हो त्यस्तोमा राख्छ क्या हामी वर्करहरूलाई चाहिँ। हो त्यस भोलिको दिनमा तपाईँहरू पनि त्यस्तो ठाउँमा अब नपर्ला भन्न सकिन्न होइन। त्यस्तो त्यस्तो ठाउँमा त्यस्तो त्यस्तो कामहरू पनि पर्छ। त्यही भएर राम्रोसँग बुझेर आउनु होला भन्न चाहे। अनि त्यही हो, कन्टेनर भनेको फेरि तपाईँहरूले प्रायःले बुझ्दैन होला होइन। हाम्रो नेपालमा भए त्यो हुन्छ नि 17-18 चक्केको त्यो ट्रक हुन्छ नि, ट्रकको पछाडिको बकेट हुन्छ नि, हो त्यस्तो बकेटभित्र चाहिँ त्यस्तो बकेट नै लगेर जङ्गलमा जहाँ उनीहरूको काम छ त्यहीँ राखेर हामी वर्करहरू चाहिँ त्यहीँ राखेको हुन्छ कि उनीहरूले। त्यहीँ बेडहरू मिलाएको हुन्छ, त्यहीँ अब हिटरहरू, त्यही बत्तीहरू सबै त्यहीँ मिलाएको हुन्छ, किचनहरू, चुल्हाहरू सबै त्यहीँ फिट गरेको हुन्छ कि उनीहरूले चाहिँ। हो त्यस्तो त्यस्तो ठाउँमा पनि राख्न सक्छ होइन, धेरै जस्तो साथीहरूलाई त्यस्तोमा राखिरहेछ क्या। हो त्यही भएर नै मैले अब तपाईँहरूलाई यस्तो यस्तो काम पर्छ, यस्तो यस्तो ठाउँमा पर्छ भनेर भन्नुको कारण नै त्यही हो साथीहरू। तपाईँहरू अब राम्रोसँग बुझेर आउनु होला, राम्रोसँग जानेर आउनु होला, सोधेर आउनु होला होइन, के काम हो, कस्तो ठाउँ हो, कुन ठाउँ हो भनेर राम्रोसँग बुझेर आउनु होला। अब मैले त यसो भनिदिने मात्रै हो, बाँकी अब कसरी आउने, के गरी आउने, राम्रोसँग आउने कि सोधेर आउने कि सोचेर आउने कि त्यो भन्ने कुरो चाहिँ तपाईँहरूमा भर पर्छ क्या। हो त्यस्तो छ साथीहरू, राम्रोसँग बुझेर आउनु होला है त। मलाई चाहिँ किनकि त्यस्तो त्यस्तो ठाउँको साथीहरूले चाहिँ धेरैले कन्ट्याक्ट गरिराख्नु भएको छ क्या। उहाँहरू चाहिँ अब त्यहाँबाट कसरी निस्किने, अब काम चेन्ज गर्नु पऱ्यो भने कस्तो गर्ने, कसरी काम चेन्ज गर्ने भन्ने कुराहरू अब उहाँहरूले मलाई त्यसरी कन्ट्याक्ट गरिराख्नु भएको छ क्या। अनि मैले अब सकेको, आफूले जानेको यस्तो यस्तो तरिकाले चाहिँ काम चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई मैले भनिरहेको छु होइन। अब बाँकी उहाँहरूको कुरा हो, मैले गर्न सक्ने त केही पनि होइन। अनि फेरि अब भनेको बेलामा नेट पनि हुँदैन फेरि त्यस्तो ठाउँमा। अब नेट हाल्नलाई पनि यदि अब साहुले नेट हालिदियो भने, मोबाइलमा डाटा हालिदियो भने हाल्यो, हालेन भने बिना मोबाइल ए बिना डाटाको बस्नुपर्ने अवस्था हुन्छ क्या त्यस्तो ठाउँमा चाहिँ। एकदम पुरै अब सम्पर्कविहीन भएर जस्तै भनौँ न। फेरि न यहाँको सिम कार्डले फेरि नेपालमा यहाँको नम्बरले यहाँको सिम कार्डले नेपालमा फोन गर्न मिल्दैन। अब फोन गर्ने भनेको त्यो अनलाइनमा हो, डाटाले फेसबुक मेसेन्जर वाट्सएपतिर होइन, नत्र त छैन। नेटै छैन भने छैन के, सकियो यो ठाउँमा हो। त्यस्तो त्यस्तो ठाउँमा पर्न सक्छ साथीहरू। मलाई चाहिँ धेरै जस्तो साथीहरूले त्यस्तो साथीहरूले कन्ट्याक्ट गरिरहेको भएर मैले त्यस्तो कामहरू त्यस्तो कुराहरू थाहा पाएँ। अनि त्यही भएर तपाईँहरूमा सेयर गर्दैछु, तपाईँहरू पनि राम्रोसँग बुझेर आउनुहोला। अनि यदि तपाईँहरू नेपालदेखि नै अब कामहरू तोकेर जस्तै होटेलमा, वेटरमा, क्लिनरमा, हाउसकिपिङमा, अनि जस्तै अब पिज्जा बनाउने, स्याउरमा बनाउने, यस्तो यो होटेल लाइनमा भए, अनि वेयर हाउसहरूमा, फ्याक्ट्री वर्करहरूमा, अनि फ्रुट्स प्याकिङहरू, यताउति कामहरू तोकेर आयो भने तपाईँहरू चाहिँ फेरि बजारमै पर्छ क्या, सिटीमै पर्छ होइन, सिटीमा पर्छ। अनि त्यस्तो कामहरूमा चाहिँ किनकि तपाईँहरू बजारमै परेपछि त सजिलो भयो नि त। आफू बजारमा छ, सिटीमा छ, अब जे खान मन लाग्यो नि खान पाइयो, जे किन्न मन लाग्यो नि किन्न पाइयो। त्यस्तो अवस्थामा चाहिँ राम्रै हुन्छ होइन। अनि साथीभाइ पनि भेटिन्छ बजारतिर, सिटीतिर नजिक। अनि जङ्गलको बिचमा लगेर राख्यो भने कसलाई भेट्नु होइन, कसलाई सम्पर्क गर्नु, कसलाई कन्ट्याक्ट गर्नु, अब त्यहाँबाट बजार आयो भने कसरी आउनु, त्यस्तो अवस्था हुन्छ क्या हो। तपाईँहरू कस्तो हावा आयो यार, भिडियो चाहिँ कस्तो आयो क्वालिटी थाहा छैन साथीहरू। माइक चाहिँ यो भित्र छ है, किनकि यो सामानहरू चाहिँ मोबाइलहरू, यो मेरो माइकहरू चाहिँ राम्रो अलिक गतिलो छैन, त्यही भएर यसो भिडियोको क्वालिटीहरू साउन्डहरू चाहिँ राम्रो आउँदैन होला। मिलाएर हेर्नु होला, मिलाएर बुझ्नु होला साथीहरू। त्यही छ, त्यही हो साथीहरू, एउटा न एउटा काम चाहिँ तोकेर आउनु होला भन्न चाहे। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला साथीहरू, किनकि म यस्ता यस्तै भिडियोहरू तपाईँहरूमा बनाएर सेयर गर्ने नै छु। आज यस्तो अवस्थामा आएको छु साथीहरू, लास्टै जाडो छ, चिसो छ है। तैपनि म तपाईँहरूको लागि भिडियो बनाउनकै लागि भए पनि यता बाहिरतिर यसरी चिसो जाडो खपेर भए पनि बाहिर आउने गर्छु, भिडियो बनाउने गर्छु। जस्तो मैले तपाईँहरूलाई यसरी भिडियो बनाएर सेयर गरिरहेछ, सपोर्ट गरिरहेछ, मलाई पनि त्यसरी नै सपोर्ट गर्नु होला। एक सब्सक्राइब चाहिँ ठोकिदिनु होला भन्न चाहे। सब्सक्राइब गर्दैमा अब कसैको केही जाने होइन साथीहरू, त्यही भएर सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त। ल साथीहरू, आजको भिडियो यति नै है, यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। आज चिसो जाडो भयो, हावा पनि लाग्यो, त्यही भएर आजको लागि छुटिन चाहन्छु। Bye bye.